प्रहरीको एउटा युनिट बुधबार मध्यराती जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट बाहिर निस्कियो। भारतसँग सीमा जोडिएको यो जिल्लामा राति प्रहरी परिचालन हुनु सामान्य हो, तर बुधबार रातिको अपरेसन भिन्न थियो। अपरेसनबारे धेरै जानकारी गोप्य राखिएको थियो। प्रहरी उपरीक्षक अच्युत राज पुडासैनीसहित केही सीमित प्रहरी अधिकृत बाहेक अन्यलाई गन्तव्य र कारबाहीको जानकारी थिएन। प्रहरी प्रधान कार्यालय कार्यविभाग र प्रदेश नम्बर 5 प्रहरी प्रमुख डीआईजी पीताम्बर अधिकारी केही दिनयता यही अपरेसनको योजनामा थिए। प्रदेश प्रहरीको दङ्गागण र सशस्त्र प्रहरीमा माथिल्लो तहका अधिकारीलाई सूचना दिइएको थियो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट खटिएको टोली राति करिब 11 बजे चन्द्रौटा पुगेपछि त्यहाँ रहेका सशस्त्र प्रहरी समेत थपियो। बिहान 3 बजे कपिलवस्तुको शिवगढी क्षेत्रमा एक थान 150 प्रहरी र सशस्त्र प्रहरीले सर्च अपरेसन थाल्यो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको घर रहेको सो क्षेत्र केन्द्रीय तहका नेता भारत आउजाउ गर्दा बस्ने र लुक्ने हाइड अलाउट समेत हो। महासचिव चन्द समेत कहिलेकाहीँ आएर बस्ने यो ठाउँमा शान्ति प्रक्रियापछि पहिलो पटक प्रहरी पुगेको हो। प्रहरी र सशस्त्रको संयुक्त सुरक्षा टोलीले बिहान 3 बजेदेखि कपिलवस्तु शिवराज नगरपालिका 9 स्थित चन्द्र सहितका दर्जनौं घरमा खानतलासी गरेको छ। चन्दको घरबाट एमएमजी 2 थान, चाइनिज पिस्तोल 1 थान, 200 राउन्ड गोलीसहित बम बनाउने विस्फोटक पदार्थ बरामद गरेको कपिलवस्तु प्रहरी प्रमुख एसपी अच्युतराज पुडासैनीले जानकारी दिए। विस्फोटमा प्रयोग हुने रिमोट लगायतका सामग्री समेत प्रहरीले बरामद गरेको छ। हतियार बरामद गरेपछि नियन्त्रणमा लिन खोज्दा नेकपाका एक कार्यकर्ता दुर्गाबहादुर रोका भागेका थिए। प्रहरीले उनलाई घुँडामा गोली हानेर नियन्त्रणमा लिएको छ। केही गतिविधि भइरहेको भन्ने सूचना थियो। अपरेसनको नेतृत्व गरेका एसपी अच्युत प्रसाद पुडासैनीले भने प्रहरीलाई झुक्काएर भागेपछि गोली हानेर नियन्त्रणमा लिएका हौँ। प्रदेश नम्बर 5 का डीआईजी पीताम्बर अधिकारीका अनुसार सो क्षेत्रमा हात हतियार र विस्फोटक पदार्थ भण्डार रहेको सूचनाका आधारमा कारवाही गरिएको हो। प्राप्त सूचनाका आधारमा छापा मार्ने काम भएको हो। डीआईजी अधिकारीले भने भाग्न खोज्दा एकजनालाई गोली लागेको छ। घाइते उनको स्थिति खतरामुक्त छ, उपचार भइरहेको छ। चन्द नेतृत्वको पार्टीले हिंसात्मक गतिविधिलाई तीव्रता दिएपछि प्रहरीले पक्राउ अभियान सञ्चालन गरेको हो। प्रहरीका 7वटै प्रहरी मुख्यालयको नेतृत्वमा हात हतियार तथा विस्फोटक पदार्थ बरामद र गतिविधि नियन्त्रणका लागि सर्च अपरेसन गरिएको छ। अत्याधुनिक हतियार र विस्फोटक पदार्थ फेला परेको छ। प्रचलित कानुन विपरीतका गतिविधि रोक्न जिम्मेवारी अनुसार कारवाही भएको हो, डीआईजी अधिकारीले भने। फागुन 10 गते ललितपुरको नखुमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लक्षित गरी चन्द कार्यकर्ताले राखेको बम विस्फोट हुँदा एकजनाको ज्यान गएको थियो, 2 घाइते भएका थिए। घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अर्का नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एवं गृहमन्त्री रामबहादुर थापा बादलले सो समूहप्रति सुरक्षा कारवाहीको निष्कर्षमा पुगेका हुन्। यसअघि प्रदेश नम्बर 1 प्रहरीले 15 फागुन 2075मा एक एक थान एलएमजी र M16 राइफलसहित देवकुमार लिम्बूलाई पक्राउ गरेको थियो। नक्खु बम विस्फोटका मुख्य योजनाकार सूर्य भुजेल पक्राउ गरेको थियो। माओवादी सशस्त्र द्वन्द्वको एउटा समूह वैधानिक राजनीतिप्रति अरुचि देखाउँदै हिंसामा उत्रिएपछि त्यसप्रति सरकार कठोर देखिएको हो। उनीहरूका नेता कार्यकर्ता पक्राउलाई तीव्रता दिन सरकारले प्रहरीलाई निर्देशन दिएको छ।